यो संरचना निर्माण गर्न सकिन्छ, समाजवाद निर्माण गर्न सकिन्छ, समाजवादको संरचना निर्माण गर्न सकिन्छ। म आफूलाई दाउमा राख्न चाहन्छु, मलाई मृत्युदण्ड दिइयोस् यदि समाजवाद निर्माण हुन सक्दैन भनेर भने। वर्ष तोकियोस्, यति वर्षभित्रमा समाजवाद निर्माण गर्न सकिएन भने म मृत्युदण्डमा जान तयार छु। सकिन्छ, सारा संसार त्यसै गरेर गइरहेको छ, भोकै मर्ने स्थिति चाहिँ छैन कहीँ पनि। त्यसो भएर आजको आवश्यकता समाजवाद निर्माण गर्ने हो। पुँजीवादले समाजवाद निर्माण गर्छ, जन्माउँछ। सारा संसारभरि पुँजीवाद चाहिँ विकसित भएको छ। हाम्रो देशमा पनि पुँजीवाद आएर त्यो समृद्ध भएको छ। यहाँभन्दा अगाडि पुँजीवाद जान सक्दैन, यहाँभन्दा अगाडि जाने समाजवाद हो। तर हाम्रो देशको समाजवाद पुँजीवादसित सँगै बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणालीसित सँगै अगाडि बढ्ने हो, विकसित हुने हो। यो संरचना निर्माण गर्न सकिन्छ, समृद्ध समाजवाद निर्माण गर्न सकिन्छ। चाहिने यावत विषयवस्तु, श्रम, ज्ञान, विज्ञान र आवश्यक धन पनि हामी सँगै छ, हामी आफै निर्माण गर्न सक्छौँ। मैले ग्यारेन्टी फेरि पनि चाहिँ प्रस्तुत गर्न चाहन्छु, हामीसँग अहिले भर्खरै हामीले निर्माण गर्न चाहने हो भने हामीसँग 1400 खर्ब नेपाली रुपियाँ छ, निकाल्न सकिन्छ, प्रयोग गर्न सकिन्छ, समाजवाद निर्माण गर्न सकिन्छ। बाहिरबाट आधुनिक प्रविधि हामीलाई चाहिन्छ, त्यसलाई चाहिने वार्षिक 15-20 खर्ब अमेरिकी डलर हो। त्यो हामी कहाँ प्रत्येक वर्ष आइरहेकै छ। आगामी 10 वर्षभित्र नेपाल युरोपियन स्ट्यान्डर्डमा प्रवेश गर्न सकिन्छ। त्यसका निम्ति हामीसँग लगानी पुग्छ, प्रविधि ल्याइन्छ, देश विकासका निम्ति चाहिने साधन स्रोत सबै जुटाउन सकिन्छ।